समय र परिवेशमा आज कुराकानी गर्दैछु पश्चिमाञ्चल औद्योगिक व्यापार मेला तथा पाँचौं पर्वत महोत्सव 2073 माघ 13 देखि 22 गतेसम्म विधिवत रूपमा सञ्चालन हुँदैछ र जानकारी पनि गराएँ। विभिन्न पत्र पत्रिका, अनलाइन समाचारहरू, राष्ट्रिय पत्रिकामा पनि खास गरी यो ऱ्याफ्टिङ सिस्टम सँगसँगै प्याराग्लाइडिङको कुरा पनि भएको छ र अन्य तयारी कतिको छ। अब लगभग यो महोत्सव आउनको लागि करिब बाँकी छ मात्र 22 दिन बाँकी भनिएको छ, 22-21 दिन बाँकी छ। यही विषयमा कुराकानी गर्छौँ। हामीसँग अध्यक्ष हुनुहुन्छ हरिओम शर्मा लामिछाने। महोत्सव मात्र होइन, पर्वत उद्योग वाणिज्य सङ्घका समग्र व्यापारिक प्रतिष्ठानका एकजना व्यक्तित्व हुनुहुन्छ। हरिओम सर, यहाँलाई रेडियो शालिग्रामको समय र परिवेशमा हार्दिक स्वागत छ।
धन्यवाद छ भाइ रामकृष्ण र रेडियो शालिग्रामका प्राविधिक साथीहरूलाई पनि। र म सर्वप्रथम त सम्पूर्ण यो रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई पनि म नमस्कार गर्न चाहन्छु।
सन्चै आराम हुनुहुन्छ?
ठिक छु, अहिलेसम्म राम्रै छ।
जस्तो कुरा गरौँ अब महोत्सवको तयारीको कुरा, अब 20-21 दिन मात्रै बाँकी छ, के भइरहेछ?
महोत्सव हामी लगभग मङ्सिर 1 गतेबाट सचिवालय सञ्चालनमा लिएर आएका छौँ र विशेष गरी महोत्सवलाई सफल पार्न, सबै कुराहरूको कार्य सफल पार्न आखिर आर्थिक पाटो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर हजुर हजुर
अहिले लगभग हामी त्यही आर्थिक सङ्कलन अथवा आर्थिक चाहिँ जोहो गर्नको लागि हामी विभिन्न क्षेत्रहरूमा विभिन्न बिग हाउस लगायत प्रतिष्ठित कम्पनीहरूसँग पनि हामी लबिङ गरिरहेका छौँ र प्रचार प्रसारको माध्यमको उसमा अब पोस्टर पम्पलेटहरू पनि टाँस्ने हल्का हल्का गरिरहेका छौँ।
हजुर।
अब द्रुत गतिमा आजभोलिबाटै बढी हामी लाग्दैछौँ।
जस्तो अब 20-22 दिन मात्रै बाँकी छ यो महोत्सव सुरु हुनको लागि, तपाईँले भन्नुभयो आर्थिक तयारीको काममा, आयोजकको काममा, प्रचार प्रसारको काममा छौँ भन्नुभयो। प्रचार प्रसार कतिको अगाडि बढेको छ र प्रचार प्रसारले कतिको फोन आएको छ यहाँलाई, ल है हुँदै रहेछ भनेर आउँछ नि?
यसलाई विशेष गरी अझ हामी अस्ति मात्रै आजभन्दा 5-7 दिन अगाडि मात्रै पत्रकार सम्मेलन पनि गरियो।
हजुर
तपाईँहरू सबैलाई बोलाएर यहाँका पर्वतका सम्पूर्ण पत्रकार जगतहरूलाई बोलाएर हामी एउटा कार्यक्रम पनि गरेका थियौँ, जुन हामीले एनआइसी एसिया ब्याङ्कले हामीलाई मुख्य प्रायोजन गर्दैछ। हामीले मुख्य प्रायोजन नपाएसम्म हामीले चाहिँ पत्रकार सम्मेलन गरेका थियौँ।
हजुर
त्यो ब्याङ्क अहिले नयाँ हाम्रो कुसुमा बजारमा आएको छ, उसैले चाहिँ हामीलाई अहिले मुख्य प्रायोजन गर्यो। त्यसै सन्दर्भमा पत्रकार सम्मेलन गरिसकेपछि र त्योभन्दा पहिला जति हामीलाई सुस्त गतिमा फोनहरू आउने गर्थे त्यो गरिसकेपछि विभिन्न मिडियाहरूमा चाहिँ प्रचार प्रसार भइसकेको रहेछ र अनि अहिले बढीभन्दा बढी मात्रामा चाहिँ फोन आउने, यस्तो रहेछ उस्तो रहेछ, स्टलहरू हामीलाई बुकिङ गरिदिनु पर्यो, यी विविध कुराहरू अगाडि बढिरहेको छ।
हजुर जस्तो हरिओम सर, महोत्सवको विषयमा कुराकानी गरौँ, के उद्देश्यका साथ यहाँले महोत्सव गर्दै हुनुहुन्छ? एउटा कुरो समाचारहरू त बाहिर आए होइन, यहाँकै आवाजमा सुनौँ, खास गरी मुख्य उद्देश्य के हो र महोत्सवबाट कति सम्मको त्यहाँ आउने अपेक्षा गर्नुभएको छ?
हजुर हजुर हजुर
त्यहाँ महोत्सव हेर्नको लागि कति आउलान् श्रद्धालु, दर्शकहरू, श्रोताहरू, के अपेक्षा गर्नुभएको छ यहाँले?
हजुर। यसको खास त जुनसुकै पनि हामी त उद्देश्य त बिनाको त कुनै पनि कार्य त हुँदैन। यो वास्तवमा जतिसुकै कुराहरू गरे पनि यो मेला महोत्सव भनेको र अथवा उद्योग वाणिज्य सङ्घहरूले गरेको महोत्सव एउटा महत्त्वपूर्ण हुन्छ। नेपाल सरकारले पनि चासोको विषयले हेरेको हुन्छ र अरू ठाउँमा पनि मेला महोत्सव त हुन्छ, तर पर्वत उद्योग वाणिज्य सङ्घ अथवा अन्य जिल्ला उद्योग वाणिज्य सङ्घहरूले गर्ने महोत्सव भनेको अलग किसिमको हुनुपर्छ र भएको पनि छ।
हजुर
र यसको मुख्य उद्देश्य भनेको हामीले यो जिल्लाको पर्यटन, यसका लघु उद्यमीहरू चाहिँ उत्पादित वस्तुहरूको प्रमोट गर्ने अथवा जिल्लालाई पहिचान गराउने यसको मुख्य उद्देश्य हो। र पनि हामी चाहिँ त्यसको सँगसँगै अब हामीले अहिले चाहिँ यो विकेन्द्रीकरण अन्तर्गत राज्यका सुविधाहरू धेरै ठाउँमा हुनुपर्छ, त्यसलाई हामीले सलाम गर्छौँ, गर्नु नै पर्छ।
हजुर आहा हो
तर हामी चाहिँ यो कुसुमा बजारमा पनि दुईटा कुराहरूको अभाव देखेको छ उद्योग वाणिज्य सङ्घले।
हजुर
मैले बारम्बार हरेक फोरममा मैले भाषण गर्ने ठाउँमा अन्तर्क्रिया कार्यक्रममा पनि मैले चाहिँ कुरा उठाइरहेको छु।
हजुर
दुईटा कुराले हामी पीडित छौँ। एउटा खेलकुद चौर कुसुमा बजारलाई, अर्को सिटी हल, जुन कि बहुद्देशीय सिटी हल भएपछि धेरै किसिमका कार्यहरू गर्न सकिने अवस्था छ।
छौर हो
र मलाई सबैले साथ दिनुभयो, उद्योग वाणिज्य सङ्घलाई सबैले साथ दिनुभयो भने मैले अघि नै भने आखिर यसको चाहिँ खास उद्देश्य भनेको त जिल्लालाई चाहिँ प्रमोसन गर्ने हो।
गुड, एकदम
हामी नामलै पर्वत हेर्नुहोस्, पोखरासम्म जाँदा नि अझ पर्वत र अझ त्यहाँभन्दा तनहुँ जाँदा नि पर्वत भने जस्ता गर्दा हामीलाई कति नमजा लाउँछ।
हो नि।
काठमाडौँ जाँदा त अझ पर्वत चिनेकै छैन।
जस्तो घर कहाँ हो भन्यो भने कसैले पर्वतभन्दा कहाँ हो र पर्वत भन्छन्, बागलुङ भन्नुपर्ने अवस्था छ।
त्यही त मैले अस्ति मात्रै चाहिँ पोखरामा जाँदा एउटा तराईको साथीसित कुरा गर्दा ल न यस्तो छ भनेर भन्दा पर्वत भनेपछि अब उहाँले चाहिँ ए हिँडेर आउनुपर्ने त्यस्तो उहाँलाई त्यो आभास भएपछि मैले भने हामी बागलुङ म्याग्दीभन्दा पनि नजिक छौँ, पोखराबाट एक घन्टामा हाम्रो आफ्नो साधन सवारी साधनमा आउनु त्यति सुगममा छौँ।
आवाज भयो।
नाउँ पर्वत हो सर, हजुरहरू जसरी नै आउनुपर्छ।
हजुर
यो पहिला चिर्न पर्ने आवश्यक यो पर्वतलाई यति विकट बनाएको छ कि ठाउँ नामले यो चाहिँ सबै मान्छेलाई भिजिट गराउनु पाए, यहाँका चाहिँ दृश्यावलोकन गर्नु पाए, यहाँका जडीबुटी लगायत सम्भावनाका कुराहरू, पर्यटकीय सम्भावनाका कुराहरू यो पहिलो प्राथमिकता हो।
हजुर
यो जति मान्छे ओह्राल्न सकियो त्यसले नै यसलाई पहिचान गराउँछ। दोस्रो कुरो भनेको हामीले एउटा उद्देश्य लिनु पनि स्वाभाविक कुरा हो।
हो
कमसेकम एउटा महोत्सव गरिसकेपछि केही रकम रहिदियो भने त्यसबाट सुरुवात भए पनि हामीलाई राम्रो हुन्थ्यो भन्ने कन्सेप्ट अहिले हामीले लिएका छौँ।
हजुर हजुर
जसरी हिजो हाम्रो बाबुबाजेहरूले नसोचिदिँदा अहिले खेलाडीहरू चाहिँ वञ्चित छन् कुस्मा बजारमा।
वञ्चित छ म एकदम राइट।
एउटा खेल पर्यटनको रूपमा भए पनि 2-4 दिन यहाँ चाहिँ खेल खेलाउन सके, यहाँ स्टे गर्न सके खेलाडी भने पनि सबैको व्यापार व्यवसाय हुन्थ्यो।
हजुर
त्यो कुरामा हामीले अब सोच्नुपर्छ र यस विषयमा सबैले साथ दिएर यो महोत्सवलाई आएर भिजिट गरिदिनुहोस्। तपाईँहरूले एकजना व्यक्ति आएर 40-50 रुपियाँको टिकट लिएर त्यहाँ पसेर एउटा चाहिँ महान कार्य सफल हुन्छ भने त्यसलाई पनि तपाईँहरूले सहयोग दिनुहोस्, साथ दिनुहोस्, दिनुभएको छ। र म अझ विशेष अनुरोध यो रेडियो मार्फत पनि गर्न चाहन्छु।
जस्तो संयोजकज्यू, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, तपाईँ जस्तो विगतका महोत्सवहरूमा जस्तो भनौँ न के कुरा छ भने अहिले विगतका महोत्सव 7-8 दिन भए, विगतमा अध्यक्षहरूको कार्यकालमा गर्नुभयो, तपाईँको कार्यकाल अलि 10 दिनसम्म भयो। विगतमा 8 दिन 7 दिन हुन्थे, 10 दिनसम्म त गाह्रै होला, फेरि थप्ने पनि होला। किन यो लामो 10 दिनको ट्रायल अथवा 10 दिनको पिरियड राख्नुभयो यहाँले?
यो विशेष गरी कस्तो भयो त भन्दा हरेक वर्ष हामी हरेक वर्ष गर्ने होइन।
होइन।
धौलागिरी अञ्चलको हिमाली जिल्ला चाहिँ हाम्रो पारीको चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङदेखि बाहेक म्याग्दी, बागलुङ र पर्वतले हरेक वर्ष एक एक वर्ष चाहिँ पालो गर्ने गरिन्छ। अहिले पर्वतको पालो हो, हामीले 70मा गरेका थियौँ, अहिले 73मा आएका छौँ।
हजुर ए हो हो हो
र यो वर्षै पछि गइसकेपछि व्यावसायिक हिसाब किताबले हामीले मुख्य कुरा त एक दिन चाहिँ ओपनिङ, एक दिन इन्डिङ गर्दाखेरि त्यो आखिर 5 दिनको हुने होइन।
हजुर हो
र अर्को कुरो हामीलाई अलिकति समस्या कस्तो पनि भयो भने हामीले 7 दिनको गर्न नसकिने त होइन, तर चाहिँ कहिलेकाहीँ रमाइलो मेलाहरूले पनि अब त्यहाँ ल्याउँदाखेरि ती बाउन्ड्री गर्नेहरू टेन्टहरूले पनि 10 दिनको गराउँदा सजिलै आउने मान्ने, छोटो समयको गर्दाखेरि आउन नमान्ने, उनीहरूसित बढी लबिङ गर्नुपर्ने, यी धेरै कुराहरूले गर्दा पनि अब अहिले 10 दिनको बनाएर हेरौँ न त भनेर चाहिँ सबैको सरसल्लाहले 10 दिनको बनाइएको छ।
सजिलै आउनु मान्ने। ओहो
अब त्यो थप्ने कुरा त अब पछिको कुरा हो, कस्तो कुन तरिकाले जान्छ अनि त्यही अनुसार हुन्छ।
हजुर हजुर। जस्तो हरिओम सर, अर्को पक्षमा कुराकानी गरौँ। जस्तो भनौँ न यहाँले थप्ने कुरा, अब लभिङको कुरा गर्नुपर्ने, उनीहरूलाई रिझाउनु पर्ने भन्ने कुरा त यहाँले उकाउनु भएको छ। अब जस्तो कि महोत्सवमा तपाईँहरूले खेलकुदलाई पनि विशेष प्राथमिकता दिनुहुन्छ। खेलकुदको कुरा भयो, यहाँले चाहिँ हामीलाई खेलकुदको ठाउँ छैन, अभाव भएको छ भन्ने कुरा आएको छ एक नम्बरमा। अर्को पक्षमा कुराकानी गर्दा दुःखको कुरा छ, महोत्सव गर्नको लागि ठाउँको अभाव छ, कसरी म्यानेज गर्नुभएको छ? धेरैले सोधे महोत्सव कहाँ हुने हो, ठाउँ त्यस्तो छ कुस्मामा भनिरहेछन् त।
एकदम यो जटिल प्रश्न हो र यो भविष्यलाई पनि हामीले जोडेर भविष्यमा फेरि हुनसक्छ अब 76 सालमा, त्यसलाई पनि जोडेर हामीले एउटा उद्देश्य लिएको मुख्य कारण पनि त्यो हो।
हजुर हो हो
अहिले हेर्नुहोस्, हामी वास्तवमा एकदम पीडित छौँ। अब उद्योग वाणिज्य सङ्घले ल मान्नुहोस् न, अहिलेसम्म 4वटा महोत्सव भएको थिए, अब ठाउँको अभावले मेरो पालोमा नगर्दाखेरि यसले सकेन कि, हाम्रो अलिकति हाम्रो चाहिँ सोचाइ त्यस्तो हुन्छ नि, विविध भित्री कारणहरू के छन् थाहा छैन, यसले गर्न सकेन कि भन्ने सोचाइ अथवा अलिकति नेगेटिभली जाने हाम्रो चलन छ, मेरो पनि चलन छ के, अरूलाई नभनौँ, मैले आफैबाट सुरु गर्छु, त्यस्तो छ।
भन्ने हुन्छ हुन्छ छैन। हो हो
र अहिले जेन केन हामी चाहिँ 70कै स्थानमा चाहिँ हामीले गरेका छौँ, पहिलाभन्दा राम्रो जग्गा पनि पाएका छौँ, फराकिलो पनि पाएका छौँ, बढी पनि पाएका छौँ। र हामीले धेरै ठाउँमा हाम्रो चाहिँ जग्गा छनौट समितिको समिति चयन गरेका थियौँ पूर्व अध्यक्षको नेतृत्वमा। उहाँहरूले धेरै ठाउँमा हेर्नुभयो, हामीले बडगाउँ चौरमा पनि हेऱ्यौँ, त्यो नयाँ हाम्रो ग्यादी झोलुङ्गे पुल नेराको पनि हेऱ्यौँ, त्यहाँ चाहिँ अलिकति ठाउँ नपुग्ने अभाव दियो, हामीले रमाइलो मेलालाई ल्याएर पनि देखायौँ। अब त्यो अहिले भर्खरै चाहिँ 4-5 लाख रुपियाँ चाहिँ लगाएर सम्हाउनु पर्ने, त्यो हामीसँग भर्खरै पैसा छैन।
हजुर
अनि त्यो यदि हामीसित पैसा भएर त्यो पुरिहालियो भने पनि त्यो रमाइलो मेलाहरू राख्नलाई त्यसलाई त्यो कमजोर माटो हुँदो रहेछ, त्यसले दब्ने सम्भावना उनीहरूलाई पनि ल्याएर हामीले देखाएको हुनाले एक त ठाउँ पनि थोरै साँग्रो भयो सर।
हजुर
अर्को कुरो यो अहिले भर्खरै पुरे पनि हाम्रो चाहिँ हेभी चाहिँ इक्विपमेन्ट्सहरू ल्याएर राख्दा दब्ने सम्भावना हुन्छ, खतरा हुन्छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर
र हामीले जे होस् अहिले यो वर्ष हामी जे जसरी गरे पनि अब आगामी 76 साललाई हामी त्यही ठाउँमा महोत्सव गर्नुपर्छ भन्ने कुरा अहिले मैले यही रेडियो मार्फत पनि मैले घोषणा गर्न चाहन्छु र त्यो बन्छ पनि, किनभने हामी निजी क्षेत्र एउटा चाहिँ सामाजिक उत्तरदायित्व भएको क्षेत्र हो।
हजुर।
यसले धेरै कार्यहरू सरकारसँग मिलेर गरेको छ।
हो।
अब हामीले एउटा जागरण मात्रै ल्याउनलाई हामीसित भएको चाहिँ एउटा गहनाको रूपमा भएका चौरहरू हामीले प्राप्त गरेका छैनौँ। यो विविध राज्यको विविध कारणले हामीले गुमाउनु परेको छ र अब त्यसैमा हामी सङ्घर्ष गर्नुभन्दा पनि नयाँ विकल्पको लागि हामी अगाडि बढ्नुपर्छ। त्यसमा सम्पूर्ण साथीहरूले यो पर्वत जिल्लाका लगायत यो क्षेत्रका सम्पूर्ण साथीहरूले साथ दिनुभएको छ, हामीलाई हौसला पनि छ जस्तो।
जस्तो अध्यक्षज्यू, यो त भयो हाम्रो कुन ठाउँमा हुन्छ यो मैदानको जग्गाको विषयमा कुरा। अर्को पक्षमा कुराकानी गरौँ, समग्र साङ्गीतिक पक्ष पनि महोत्सवले उकल्नेछ, किनकि हाम्रो पर्वत धौलागिरी अञ्चल भनेको यानीमाया सालैजो ठाडो भाकाको उर्वर भूमि हो। अझ खास गरी रतौली प्रतियोगिता पनि यहाँहरूले जोड्नु भएको छ, किन?
हजुर, यो विशेष गरी हामीहरूले यस्ता कुराहरू किन जोड्नुपर्छ भने आखिर एउटा अवसर भनेको यो सबै हामीले चाहिँ दसैँ भन्छौँ नि, साना साना दसैँहरू भइसकेपछि एउटा बडा दसैँ हुन्छ।
हो।
ठाउँ ठाउँमा गाउँमा साना साना मेलाहरू हुँदा हुँदै यस्तै मेलाहरू हुँदा एउटा समग्र सबै समेटिने क्षेत्रको चाहिँ एउटा महोत्सवलाई के अरे मेलालाई महोत्सव भन्ने गरिन्छ। त्यस्तै महोत्सव हो यो। यसमा धेरै कुराहरू जोडिएका हुन्छन्, लुकेर रहेका प्रतिभाहरू, सांस्कृतिक कुराहरू, समाजमा भएका चाहिँ कल्चरल कुराहरू अहिले जति लोप हुँदै गएका छन् नि, तिनीहरूलाई उजागर गर्ने, उनीहरूले ल्याएर यहाँ प्रस्तुति गरेर यस्तो छ है भनेर देखाउने थलो हो।
हजुर।
त्यो अवसर हामीले दिइन्छ, आयोजना हामी गरिन्छ।
हो।
ती समुदायहरूले त्यो जाति जनजाति सम्पूर्ण वर्गका चाहिँ आफ्ना कल्चरल प्रोग्रामहरू छन्, रतौली छन् अथवा यानीमाया छन्, सोरठी छन्, होइन, सालेजो छन्, यी सबै कुराहरूलाई हामीले प्रचार प्रसार पनि गरेका छौँ।
हजुर।
सम्बन्धित निकायसित हामीले पत्रचार पनि गरेका छौँ। हामीले चाहिँ तपाईँहरूले आफ्ना लुकेर रहेका कुराहरूलाई ल्याएर यहाँ प्रस्तुत गर्नुहोस् भनेर चाहिँ हामीले भनिसकेका छौँ र उहाँहरूले चाहिँ लिएर आएर चाहिँ प्रस्तुत गर्न पनि राजी हुनुभएको छ।
हजुर।
आजको दिनसम्म हामी कमसेकम एउटा समुदायको एउटा कल्चर भए पनि ल्याएर देखाइदियो भने आम दर्शकहरूले हेरेर यस्तो छ, यो हाम्रो चाहिँ कल्चर हो भनेर चाहिँ उहाँहरूले अनुभूति अथवा यो जेनेरेसनले देख्न पाउँथे।
हो हो।
त्यही अनुसार हामी केही कुराहरू अहिले हामीले त्यो स्थलभित्र लोपोन्मुख हाम्रा प्रविधिहरू हिजो ग्रामीण क्षेत्रमा जसले यो समाजलाई पालेका थिए, माटाका भाँडा बनाउने प्रक्रिया कसरी हुन्छ त भन्ने कुरामा पनि हामी सम्पर्कमा छौँ।
हजुर।
त्यहीँ ल्याएर देखाउने, ठेका कसरी बनिन्छ त, ठेका भनेको के हो भनेको अहिले चाहिँ हाम्रो स्कुल पढ्ने मेरा छोराले त अलिअलि सुने देखे, अब नातिहरूले त देख्दैनन्, यो बनाउने प्रक्रिया पनि देख्दैनन्।
हजुर। देख्दैनन्। हो।
यी कुराहरूलाई स्याखु बन्ने, अझ त्यस्तै अरू नयाँ केही प्रविधि छ भने अझै भन्नुहोस्। यो रेडियो सुनेर कसैले बसेर भन्नुभएको छ भने मैले त अझ खनियाघाटमा भएको चाहिँ नेपाली कागज उत्पादनको मेसिन भए त्यो पनि ल्याएर देखाउँ कि भन्ने मेरो सोचाइ थिएँ, तर त्यो भेटिएन, पाइएन र एउटा आधुनिक मेसिन ग्याँदीमा छ भन्न सुनेको छु, त्यो पनि ल्याउन त भाइ ल्याएर देखाउँ, सुकाउन मिल्छ मिल्दैन, त्यो पनि मैले लबिङ गरिरहेको छु।
राम्रो कुरा, राम्रो कुरा हो। स्थानीय उत्पादित वस्तुहरू हामीसँग छ भनेर प्रमोट गरौँ, सबैलाई देखाउँ महोत्सवमा।
देखाउँ भन्ने मैले चाहिँ त्यो उद्देश्यका साथ कति आउनुहुन्छ, हामीले तिन चारजना आइटमलाई हामीले तिन चारवटा आइटमलाई हामीले सम्पर्कमा छौँ। हामी बरु भत्ता दिन्छौँ, खाने बस्ने तपाईँलाई पुग्ने व्यवस्था गर्छौँ, पुग्ने होइन, अब तर तपाईँहरूले ल्याएर त देखाउनु पर्यो भनेर हामीले भनेका छौँ।
व्यवस्था गर्छौँ।
हेरौँ त्यो सफल भइन्छ कि जस्तो लाग्छ।
जस्तो हरिओम सर अर्को पक्षमा कुराकानी गरेँ, अहिले यहाँको कार्यकालमा समग्र पाँचौं पर्वत महोत्सव सङ्घारमा छ है, केही दिन छ, 20 22 21 दिन समथिङ छ अब आउनलाई।
हजुर।
जस्तो मैले पनि एउटा लोकगीतका कलाकारसँग अन्तर्वार्ता गर्ने कार्यक्रम चलाएको लामो समय भयो, यहाँलाई दोष लगाइ छैन। अन्य विगतको कार्यकालमा एउटा के गुनासो आयो भने रोग लागेर उपचार गर्नको लागि हस्पिटल धाउनुभन्दा रोग लाग्नै नदिनु बेस। कुनै कलाकारले के भने भने सङ्गीतको कुरा गर्दा होइन, समग्र हाम्रो केदार सर हुनुहुन्छ यो समग्र सङ्गीतको पक्षमा संयोजक हुनुहुन्छ यो सांस्कृतिक पक्षमा, तर पनि तपाईँ मूल संयोजक, यहाँले निर्देशन दिने हो सबैलाई होइन। जस्तो के आयो भने खै पर्वत महोत्सव हुँदैछ भन्ने मलाई थाहा पनि भएन, म त्यहाँ गएको पनि छैन भन्ने कुरा आयो केही कलाकारबाट। अहिले त्यो समग्र सबै दोष अन्त्यमा तपाईँको नाम जान्छ, जसले गल्ती गरे पनि, किनकि तपाईँ संयोजक, तपाईँ पर्वत उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तपाईँको निर्देशनमा उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसलाई पूर्ति गर्नको लागि यो यो कुरामा ध्यान दिनुपर्छ है संयोजकज्यू, सङ्गीतको संयोजकज्यू भनेर केही त निर्देशन दिनुभएको छ होला। यहाँ पनि छन् यम छेत्री हाम्रै कलाकार छन्, लगायत धेरै कलाकार यही क्षेत्रमा जन्मेका छन्, उनीहरूले गुनासो गरेका छन्, नजिकको तीर्थ हेला भइरहेछ, महोत्सवले गरिरहेछ भनेका छन्।
होइन, यो गुनासो आउनु स्वाभाविक कुरा हो।
हो,
अहिलेसम्म म यो चारवटा महोत्सवमा म आफै पनि भएँ, कुनै एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर, कहिले नर्मल जिम्मेवारी लिएर, जिम्मेवारी भनेको त सबै महत्त्वपूर्णै हुन्छ होइन।
एकदमै।
तर म भाइको प्रश्नमा मैले के कुरा भन्न चाहन्छु भने हाम्रा यो जुन प्रतिभाहरू जुन यो हाम्रो राष्ट्रका निधि हुन् कलाकारहरू, उहाँहरूलाई सम्मान गर्नुपर्छ, त्यो एउटा पाटो छ, गर्नु पनि हो, उहाँहरूलाई प्रमोसनको लागि एउटा स्थल हो यो।
हजुर हजुर हो हो हो
र पनि मैले विशेष गरी उहाँहरूलाई के भन्न चाहन्छु भने कलाकार सबै सम्मानित छन्, सम्मान छन्, त्यो कोही बल्ल बामे सर्दै होलान्, कोही अलि स्टार भइसकेका होलान्, कोही मध्यम होलान्, त्यो आफ्नो ठाउँमा छ।
छन् होलान्,
र पनि यो देशको कला संस्कृतिलाई जोगाइराख्न, त्यसलाई प्रमोट गरिरहन, त्यसलाई जीवित राख्न उहाँहरूको ठुलो हात छ। हामीले उहाँहरूलाई चाहिँ बाइस गरेर यहाँ आउन हुँदैन, हामीले दिँदैनौँ भनेर भनेका छैनौँ।
छैन,
यत्रो मिडियाको चाहिँ ऊ छ होइन, अहिले भर्खरै एउटा चाहिँ केही कुरा हालिदिने भने संसारमा पुग्ने यो जमानामा थाहा पाइनौँ भनेर भन्न त मिल्दैन होला जस्तो लाग्छ।
हो मिल्दैन होला वास्तवमा।
किनभने हामीले
त्यो थाहा पाइन भनेको त्यो दोष लाउने परम्परा जस्तो भयो।
मैले उहाँलाई दोष पनि लागेको मैले ठान्दिनँ, किनभने सम्पर्कमा त हुनुहुन्छ, तर उहाँहरूलाई नै हामीले प्रमोट गर्ने यो क्षेत्रको, यो चाहिँ राष्ट्रको कलाकारहरूलाई र विशेष गरी जिल्लाकालाई त नबोलाउने कुरो भएन, हामी बोलाउँछौँ नै।
हजुर
तर एउटा कुरो के भन्नुपर्छ, हामी जुन यो कार्यक्रममा तपाईँ पनि आफूलाई धेरै अनुभव गर्नुभएको छ, कति प्याक हुन्छ, कसरी दर्शकहरू आएका हुन्छन्, कति एउटालाई समय दिने, एउटा कमसेकम हाम्रो जिल्लाको चाहिँ कलाकार यो हुन् भनेर चाहिँ स्टेजमा गएर 5 मिनट एउटा कार्यक्रम गर्न किन नदिने, हामी दिन्छौँ नि, दिनभरि नदिन सकौँला, सबैलाई पालो दिनौँला, त्यो आफ्नो ठाउँमा छ।
नसकौँला।
तर यसलाई सकारात्मक तरिकाले अगाडि जानुपर्छ। उहाँहरूले पाउनुहुन्छ नपाउने कुरो होइन, म संयोजकसित चाहिँ फोन आएको होला, नआउने कुरो हुन्न, तर पनि करेक्सन गर्दाखेरि कोही साथीहरू छुट्न सक्नु होला, आफ्नो ठाउँमा छ। तर जति नै कलाकार सबै हाम्रो चाहिँ जिल्लामा अथवा अञ्चलमा हुनुहुन्छ, सबैलाई स्टेजमा चढाउन अलिक गाह्रो हुन्छ कि होइन, पालो आउला न अहिले चाहिँ नभए अर्कोचोटि, तर 5 मिनट भने 3 मिनट दिउँला, त्यो कुरा त चित्त बुझाउनु पऱ्यो नि।
हजुर अर्कोचोटि आउला
कमसेकम एउटा प्रस्तुति, अहिले तपाईँले उदाहरण फलानु भनेपछि फलानु स्टेजमा गएपछि यो रहेछ कलाकार, यसको गीत यो हो भनेर चाहिँ दर्शकले बुझिसकेका छन्, रेडियोबाट सुनिसकेका छन्, मात्र सो मात्रै हो हाम्रो कुरा होइन।
पर्यो नि, हो नि। हो गुड, हजुर
र हाम्रो पनि धेरै कुराहरू व्यथाहरू छन्, यसलाई कलाकार बन्धुहरूले बुझिदिनु पऱ्यो, सकारात्मक तरिकाले बुझ त उहाँहरू पनि हामी सबैको महोत्सव हो होइन।
बुझिदिनुपर्छ। हो हजुर
उहाँहरू आएर स्टेज चढ्नुभयो भने महोत्सव राम्रो हो नि, चढ्नु पाउनु भएन प्राविधिक कुराले भने नहुने त कुरो होइन, घरमै बसेर शुभेच्छा दिँदा नि राम्रो हुन्छ।
होइन राम्रो हुन्छ।
हामी सकभर ओह्राल्न खोज्छौँ, राम्रो छ।
एकदमै तपाईँले महत्त्वपूर्ण कुरा उकाउनु भयो हरिओम सर। मैले निरन्तर अब किनकि महोत्सव छ, यहाँ विभिन्न मेटेरियल्सहरू पाइन्छ, लघु उद्यमीका कुरा आउँछन् होइन, शैक्षिक कुराकानी आउँछन्, हामी लिनेछौँ, समय निश्चित छ होइन। जस्तो युट्युब च्यानलमा पनि म अब केही मिनट पछाडि राख्नेछु।
हजुर
अहिले प्रत्यक्ष रेडियो नसुने पनि युट्युबमा अनि सामाजिक सञ्जाल फेसबुक अहिले व्याप्त सबैको घर घरमा हात हातमा छ।
हजुर।
सबैलाई जाँदा जाँदै अन्त्यमा पाँचौँ महोत्सवमा पर्वत महोत्सवमा आइदिनको लागि र भव्य रूपमा तपाईँको पर्वत उद्योग वाणिज्य सङ्घको नठानी आफ्नो ठानेर सहभागी भइदिनको लागि जाँदा जाँदै आग्रह गर्नुहोला।
मैले विशेष सम्पूर्ण श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो आयोजना उद्योग वाणिज्य सङ्घ एउटा आयोजक एउटा जिम्मा मात्रै लिने जिम्मा उद्योग वाणिज्य सङ्घलाई र विगतदेखि गर्दै आएको हुनाले हामी आयोजकको रूपमा मात्रै छौँ।
हजुर हो हजुर
अरू सम्पूर्ण यसलाई सफल असफल, यसलाई कहाँ पुर्याउने, के गर्ने भन्ने कुरा सम्पूर्ण श्रोताहरू, यहाँका नागरिक समाज, पत्रकार, राजनीतिक दल, सम्पूर्ण अब युवा, वृद्ध होइन, ज्येष्ठ नागरिक, यो सबैको एउटा चाहिँ महत्त्वको विषय हो।
हजुर हजुर
त्यसैले उद्योग वाणिज्य सङ्घ आयोजकको रूपमा छ। तपाईँहरू सबै मिलेर यसलाई सफल पार्नुपर्छ।
हजुर
केही कुराहरू कमी कमजोरी हुन सक्छन्, मानिस हो, देउतामा पनि थिए हिजो कमी कमजोरी, हामी त मान्छे हौँ, हामीमा पनि कमजोरी छन् भने अनि त्यही त अब फोन गरेर सुझाव दिनु होला, अथवा बाटोमा भेट भएको छ भने यस्तो गरेर यसरी जाँदा राम्रो हुन्छ।
एकदम हो नि। तपाईँको कम्प्युटर त जति भयो नि ह्याङ भइहाल्छ होइन।
त्यो नै सबभन्दा महत्त्वपूर्ण अहिले उद्योग वाणिज्य सङ्घलाई छ।
हजुर
हामी आयोजकको रूपमा भएको हुनाले हामी अगाडि छौँ, हामीले चाहिँ नेतृत्व मात्रै गरेका छौँ। यसलाई सम्पूर्ण तरिकाले चाहिँ यसलाई पार गर्ने जिम्मा विशेष गरी यो क्षेत्रका सम्पूर्ण वर्गको हो, सम्पूर्ण मेरा महानुभावहरूको हो, मेरा आदरणीय देवताहरूको हो। मैले यसलाई चाहिँ म सम्मानका साथ शिरमा राखेको छु।
हजुर
यो पाँचौँ पर्वत महोत्सवलाई भव्य सभ्य तपाईँहरू आफूलाई फोन आउँदा अथवा आफ्नो फेसबुक मार्फत तपाईँहरूले चाहिँ के अरे सेयर गरेर यसको प्रचार प्रसार गरिरहनु भएको छ, भोलिका दिनमा नि गर्नुहोला।
आहा
र यसलाई विशेष गरी पर्वतसित जोडिन्छ, यो उद्योग वाणिज्य सङ्घसित मात्रै नजोडिए राम्रो नराम्रो पर्वतमा यस्तो भयो भन्ने कुराको चाहिँ सन्देश दिने कुराहरू हामी सबै हो।
यसरी बुझौँ, यो अध्यक्ष, यसको कार्यकाल, यसको महोत्सव भन्दा नि हाम्रो पर्वतको गहना।
पर्वतको गहना हो, यो पर्वतको गहना हो। यो पर्वतको गहनालाई अझ चम्किलो बनाउनुपर्छ।
आहा।
जसरी हामी चाहिँ गहनालाई चम्किलो बनाएर चाहिँ टाढैबाट देख्ने बनाउन सक्छौँ, त्यस्तै बनाउनुपर्छ जुन कि त्यो गहना लुकाएर भित्र राखेर हिँड्न नपरोस्।
हजुर।
यो हाम्रो अहिले एउटा अवसर हो, यो सबैको दायित्व हो। मैले कसैलाई सम्बोधन गर्न सकुला नसकुला, कसैलाई फोनमा कुरा गर्न सकुला नसकुला, चिठी पत्र जाला अथवा नजाला। अहिले त यो धेरै डिस्ट्रिब्युसनको कुरामा चाहिँ हामीले फेसबुक मात्रबाट काम गर्छौँ, तर पत्रचार गर्ने क्रममा कसैलाई पुगेको छ। हामी आम श्रोताहरूलाई, आम सरोकारवालाहरूलाई म यो रेडियो मार्फत आजैदेखि, आज 20-22 दिन अगाडिदेखि नै मैले चाहिँ निम्ता गर्छु। सबैले चाहिँ आफ्नो क्षेत्रबाट र्याली निकालिदिनु होला, सङ्घ संस्थाबाट सबैले जलका घडाहरू त्यति बेला दसैँ दिनसम्म राखिदिनु होला, दसैँ दिनसम्म चाहिँ यो बजार श्रृङ्गार गरिदिनु होला।
हजुर।
त्यसले गर्दा बाहिरबाट आउने दर्शकहरूलाई नि विशेष आकर्षण हुन्छ। यो पर्वतको एकता, पर्वतको महोत्सवको चाहिँ रौनकता भन्ने कुरा हामीले देखाउनुपर्छ।
आहा। हजुर।
यो चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घ अगाडि छ, यसलाई चाहिँ माथि पुर्याउने काम अहिले हाम्रा पर्वत जिल्लावासी, विशेष गरी यो सम्पूर्ण धौलागिरीवासी र यो राष्ट्रवासी र अन्तर्राष्ट्रियमा पनि हाम्रो चाहिँ आफ्नो आफ्नो कामले जानुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरूको चाहिँ हो भन्ने मैले विश्वास गर्न चाहन्छु।
श्रोता, आजको समय र परिवेशमा पश्चिमाञ्चल औद्योगिक व्यापार मेला तथा पाँचौं पर्वत महोत्सव 2073 माघ 13 गतेदेखि 22 गतेसम्म हुँदैछ। तपाईँसँग उहाँले भने जस्तै मूल संयोजक एवं पर्वत उद्योग वाणिज्य संघका अध्यक्ष हरिओम शर्मा लामिछानेले भने जस्तै तपाईँसँग पनि केही उत्पादित वस्तु छ, उद्यमशील बन्नुभएको छ, बाहिर ल्याउन चाहनुहुन्छ भने तपाईँले सिधै उहाँलाई 9857630751मा सम्पर्क गर्नुहोला। पुनः एकपटक 9857630751मा फोन गर्नुहोला। तपाईँका स्थानीय वस्तुहरूले ठाउँ पाउनेछन्। उहाँले भने जस्तै वास्तवमा महोत्सव सबैको हो, मात्र उहाँले जिम्मा लिनुभएको, पर्वत उद्योग वाणिज्य संघले एउटा जिम्मा लिएको महोत्सव हामी सबैको हो। पर्वत समृद्ध बनोस्। पश्चिमाञ्चल औद्योगिक व्यापार मेला पाँचौं पर्वत महोत्सव 73 माघ 13-22 सफलताको शुभकामना, विज्ञापन अनि जन्मदिनका शुभकामना जोड्नेछु। हामी सँगै रहनुहोला। सुवेदीकी धर्मपत्नी एवं यस विद्यालयका सञ्चालक समिति अध्यक्ष जितेन्द्र सुवेदी रामकृष्णकी ममतामय माता टीका कुमारी उपाध्यायको 73 वर्षको उमेरमा भएको असामयिक निधनप्रति हामी अत्यन्त दुखित भएका छौं। दुःखको यस घडीमा मृतकको आत्माको शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछौं। Inclusive boarding school.